आइसीसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटमा नेपालले शानदार विजयी सुरुवात गरेको छ। ओमानमा बुधबार राति सम्पन्न आफ्नो पहिलो खेलमा नेपालले कुवेतलाई 58 रनले हराएको हो। नेपालले दिएको 142 रनको लक्ष्य पछ्याएको कुवेत 18.1 ओभरमा 83 रनमा अल आउट भयो। नेपाली बलर चम्किँदा कुवेती ब्याटर निरीह साबित भएका थिए। कुवेतका लागि क्लिन्टो अन्टोले सर्वाधिक 26 रन बनाए भने यासिन पटेलले 19 रन बनाए। नेपालका लागि ललित राजवंशीले 4 ओभरमा 17 रन दिएर 2 विकेट लिए। सन्दीप लामिछानेले 4 ओभरमा 22 रन दिएर 2 विकेट लिए। कप्तान रोहित पौडेलले 2 ओभरमा 7 रन दिएर 2 विकेट लिए। कुशल भुर्तेल, सोमपाल कामी र नन्दन यादवले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले ओपनिङ ब्याटर कुशल भुर्तेलको अर्धशतकको मद्दतमा 20 ओभरमा 7 विकेट गुमाएर 141 रन बनाएर कुवेतलाई 142 रनको लक्ष्य दिएको थियो। भुर्तेलले 56 बलमा 3 चौका र 3 छक्का सहित 66 रन बनाए। दिपेन्द्र सिंह ऐरी 20 रनमा रनआउट भए। गुलसन झाले 6 बलमा 20 रनको क्यामियो पारी खेले। उनले 19औं ओभरको अन्तिम 3 बलमा लगातार शानदार रूपमा 3 छक्का प्रहार गरेर नेपालको स्कोर माथि उठाएका थिए। कुवेतका लागि अनुदीप चेन्धामाराले 4 ओभरमा 22 रन दिएर 2 विकेट लिए। नवीन राजले 4 ओभरमा 40 रन दिएर 2 विकेट लिए। मोहम्मद असलम र अफिक फारूकले 1-1 विकेट लिए। नेपालका Kushal Bhurtel man of the match घोषित भए। यो जितसँगै नेपाल सुपर सिक्समा पुग्ने पक्का भएको छ। अब नेपालले समूह चरणको अर्को खेलमा शुक्रबार जापानसँग खेल्नेछ। आइसीसी वरीयतामा जापान नेपाल भन्दा कमजोर राष्ट्र हो। नेपाल र कुवेत सहित समूह बीमा जापान रहेको छ। समूहका शीर्ष 2 टोली सुपर सिक्समा पुग्नेछन्। सुपर सिक्समा 6 टोली मध्ये शीर्ष 3मा पर्ने टोलीले आउँदो वर्ष भारत र श्रीलङ्कामा हुने टी20 विश्वकप खेल्न पाउनेछन्। सुपर सिक्सका दुवै प्रमुख टोलीलाई यस खेलको नतिजा निकै महत्त्वपूर्ण हुनेछ। छनौटको नियम अनुसार समूहमा आफूले हराएको टोली सुपर सिक्समा पुग्दा सुपर सिक्समा 2 अङ्क मिल्नेछ। हालसम्म विश्वकपमा पुगेका देशहरूमा आयोजकका तर्फबाट भारत र श्रीलङ्का, यस्तै अफगानिस्तान, पाकिस्तान, बङ्गलादेश, इङ्ल्यान्ड, दक्षिण Africa, Australia, West Indies, Ireland, Zimbabwe, Namibia, America, Canada, Netherlands, Italy जुन पहिलो पटक विश्वकपमा पुगेको हो र न्युजिल्यान्ड रहेका छन्। आइसीसी टी20 वरीयताको 18औं स्थानमा रहेको नेपाल सन् 2014 र 2024 गरी दुई पटक विश्वकपमा सहभागी भइसकेको छ भने अब तेस्रो पटक सहभागी हुने लक्ष्यमा छ। यस पटकदेखि एसिया र इस्ट एसिया प्यासिफिक क्षेत्रलाई एउटै बनाइएको हो, जसले गर्दा जापान, सामोआ र पपुवा न्युगिनी एसिया क्षेत्रकै टोलीसँग खेल्न आइपुगेका हुन्। नेपाललाई प्रतियोगिताको दावेदारमा हेरिएको छ।